नागरिकता विधेयक प्रमाणीकरणको प्रतिलिपि झिकाउन सर्वोच्च अदालतको आदेश। जिल्ला निर्वाचन कार्यालय खारेज गर्न नखोजिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रष्टीकरण। अराजक गतिविधि मान्य नहुने उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। माओवादी बिना तपाईको सिंहदरबार यात्रा कठिन छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई माओवादी नेता जनार्दन शर्माको जवाफ। देशमा भ्रष्टाचारको नाङ्गो रूप देखिन थालेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाई। गोर्खा, डडेलधुरा र नुवाकोट केन्द्रित हुने गरी बजेट आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टको भनाई। कोशीको नाम दुई तिहाईले परिवर्तन गर्नुहोस्, ढुङ्गामुढा गरेर होइन भन्दै नेकपा एमालेका सांसद योगेश भट्टराईको सरकारलाई जवाफ। बीमा क्षेत्रको सुधार गर्न बजारको संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। सरकार छोड्नु परे परोस्, यथास्थितिमा बजेट पास हुन दिँदैनौ भन्दै एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको भनाई। सीमावर्ती भारतीय बजारबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याए भन्सार तिर्नुपर्ने। भारतबाट मुर्रा जातका राँगा नेपाल आइपुग्न अझै 2 महिना लाग्ने। जनस्वास्थ्य प्रयोगशालाका अधिकृत 50,000 घुससहित पक्राउ। विदेशी मुद्राको सिंचिती 14 खर्ब 70 अर्ब 10 महिनामा 10 खर्ब रुपियाँ रेमिट्यान्स भित्रियो। अखण्ड भारत नक्साबारे भारतीय विदेश मन्त्रीको स्पष्टोक्ति, छिमेकी मुलुकहरूले बुझिसकेका छन्। र समाचारको अन्त्यमा मौसम पूर्वानुमान, अझै केही दिन तापक्रम नघट्ने, पहाडी भूभागका केही भागमा हल्का वर्षाको सम्भावना। दर्शक महानुभाव नमस्कार। दिनभरिका समाचारहरूको संगालो हाम्रो न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज पनि हामी उपस्थित भइसकेका छौँ दिनभरिका ताजा खबर, संसदमा कसले के बोल्यो, देशको कुना काप्चामा कहाँ के भइरहेको छ लगायत रोचक अनि हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नागरिकता विधेयक प्रमाणीकरणको प्रतिलिपि झिकाउन सर्वोच्चले आदेश दिएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको प्रतिलिपि झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। शुक्रबार सर्वोच्चका न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र सुषमालता माथेमाको संयुक्त इजलासले प्रमाणीकरण भएको विधेयकको प्रतिलिपि झिकाउन आदेश दिएको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले उक्त प्रमाणीकरण विरुद्ध सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारले गरेको प्रमाणीकरण गराउन अनुरोध गर्ने जेठ 12 गते निर्णय र राष्ट्रपति पौडेलबाट जेठ 17 गते भएको प्रमाणीकरणको प्रतिलिपि राष्ट्रपति कार्यालय शीतल निवासबाट झिकाउन आदेश दिइएको हो। जेठ 30 गते अन्तिम आदेश छलफलको पेशी समेत तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिल्ला निर्वाचन कार्यालय खारेज गर्न खोजिएको नभई नयाँ ढङ्गले व्यवस्थापन गर्न खोजिएको बताउनु भएको छ। शुक्रबार निर्वाचन आयोगका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले आयोगको क्षेत्राधिकारमा सङ्कुचन वा प्रतिकूल प्रभाव पर्न नदिने कुरामा सचेत रहेको बताउनु भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सरकार आयोगको स्वतन्त्रता, स्वायत्तता र क्षेत्राधिकार सङ्कुचन वा प्रतिकूल प्रभाव पर्न नदिने कुरामा सचेत छ। प्रधानमन्त्रीले आयोगले सुरु गर्न खोजेको निर्वाचन व्यवस्थापन ऐन, मतदाता नामावली सङ्कलन र अन्तर्राष्ट्रिय सम्मेलनको काम अघि बढाउन सरकारको सम्पूर्ण सहयोग रहने बताउनु भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयको विषयमा आयोगको धारणा अनुसार व्यवस्थापन गरिने बताउनु भएको छ। आयोगले आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको अनुसूची मार्फत जिल्ला निर्वाचन कार्यालयको विषयमा गरिएको व्यवस्था, निर्वाचन व्यवस्था सम्बन्धी विधेयक सरकार मार्फत संसदमा पेश गर्ने बारे पालिका मार्फत मतदाता नामावली सङ्कलन प्रारम्भ गर्ने विषय, विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली सङ्कलन गर्ने सम्बन्धमा प्रधानमन्त्रीसँग छलफल गरेको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि खालको अराजक गतिविधिलाई सरकारले छुट दिन नसक्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा नेकपा एमाले कोशी प्रदेशमा आफ्ना पार्टीका नेताहरूमाथि निरन्तर आक्रमणको प्रयास भइरहेको बताएपछि उपप्रधानमन्त्री श्रेष्ठले यस्ता खालका गतिविधिलाई छुट दिन नसकिने स्पष्टीकरण दिनुभएको हो। उहाँले शान्तिपूर्ण बाटोबाट विरोध प्रदर्शन गर्न पाइने हुनाले सरकारले कुनै पनि खालको अराजक गतिविधिलाई सहन नसक्ने पनि स्मरण गराउनुभयो।
उपप्रधानमन्त्री श्रेष्ठले कोशी प्रदेशको नामकरण गर्ने प्रदेशसभाको निर्णय कार्यान्वयनका लागि लाग्न र त्यहाँ उत्पन्न अराजक गतिविधिलाई नियन्त्रण गर्नका लागि संवाद र सहजीकरण गरिदिन पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले संविधान र कानुनलाई मिच्ने काम सरकारले गर्न नदिने पटक पटक दोहोर्याउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले माओवादीको शक्तिबिना नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सिंहदरबार यात्रा कठिन रहेको बताउनु भएको छ। बजेटमाथि संसदमा भएको छलफलमा एमाले अध्यक्ष ओलीले माओवादी 32 सिटमा झरेको भन्दै व्यङ्ग्य गर्नुभएको थियो। शुक्रबार शर्माले त्यसको जवाफ दिँदै नेपालको राजनीतिक इतिहास माओवादी बिना अपुरो हुने बताउनु भएको हो। सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता मुद्दा माओवादीको विरासत भएको र संसदको तेस्रो शक्ति बने पनि परिवर्तनको रापतापबाट आएको चुम्बकीय शक्ति बाँकी रहेको उहाँको भनाइ छ। उपमहासचिव शर्माले भन्नुभयो, यसको बलमा माननीय केपी ओलीजीलाई प्रधानमन्त्री बनाउन हामीले पार्टीगत, समूहगत र व्यक्तिगत रूपमा योगदान पुर्याएको होइन र मक्सिरको चुनावमा एमालेको एकल एजेन्डा अनुमोदन नभएको र शक्तिको व्यापक क्षयीकरण भएको भन्दै उहाँले भन्नुभयो, याद रहोस्, माओवादीको शक्तिबिना तपाईँको सिंहदरबार यात्रा कठिन छ र भइरहनेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली समाजमा भ्रष्टाचारको नाङ्गो रूप देखिएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा भएको पार्टी निकट समाजवादी प्रेस संगठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली राजनीतिमा सबभन्दा चर्को रूपमा भ्रष्टाचारको प्रवृत्ति देखिएको बताउनुभयो। उहाँले पुरै राजनीतिक विकृति हुनुको पछाडि भ्रष्टाचार रहेको भन्दै उहाँले नेपालमा बिना पैसाको कुनै काम नहुने अवस्था आएको बताउनुभयो। उहाँले जनतालाई पीडा दिने र शोषक सामन्तहरू र दलाल पुँजीहरू हाबी हुन पुग्ने र इमान्दार र असल मानिस पाखा लाग्नुपर्ने स्थिति सिर्जना भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले गोर्खा, डडेलधुरा र नुवाकोटमा केन्द्रित हुने गरी बजेट आएको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले सत्तारूढ दलका शीर्ष नेताहरूको पहुँचमा हुने गरी बजेट आएको भन्दै मान्य नहुने बताउनु भएको हो। सचिव विष्टले बजेटले मुलुकको आर्थिक मन्दीलाई सम्बोधन गर्न नसक्ने दावी समेत गर्नुभयो। उहाँले बजेटले मुलुकको समस्या समाधान गर्न नसक्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कोशी प्रदेशमा आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूमाथि साङ्घातिक हमलाको निरन्तर प्रयास भइरहँदा पनि सरकार मूकदर्शक बनिरहेको आरोप लगाएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको सुरुमा बोल्दै एमाले सचिव योगेश कुमार भट्टराईले सत्तापक्षकै कार्यकर्ताहरूले बिहिबार पनि कोशी प्रदेशमा एमालेका संसदीय दलका उपनेता राम राणा र उपसभामुख सिर्जना दुनुवारमाथि हातपात गर्ने, गाडी जलाउने लगायतको प्रयास गर्दा पनि सरकार रमिते बनिरहेको आरोप लगाउँदै त्यसको जवाब सरकारसँग माग गर्नुभयो। उहाँले सत्तापक्षकै कार्यकर्ताहरूले हाम्रो पार्टीका नेताहरूमाथि निरन्तर साङ्घातिक आक्रमण गर्दा पनि सरकार किन चुप लागेर बसिरहेको भनी प्रश्न समेत गर्नुभयो। उहाँले प्रदेशको नामकरण गर्ने विषय प्रदेशकै अधिकार भएकाले त्यस विषयलाई लिएर किन एमालेमाथि आक्रमण भइरहेको भनी आक्रोश समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको बीमा क्षेत्रलाई थप प्रभावकारी बनाउन नियामक निकाय र बीमा बजारका खेलाडीहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको एसियन इन्सुरेन्स मिट 2023लाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले नेपालको बीमा क्षेत्रलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको बीमा ब्रोकरहरूले ग्राहकहरूलाई उनीहरूले सामना गर्ने जोखिमहरू र तिनीहरूलाई न्यूनीकरण गर्न उपलब्ध बीमाबारे शिक्षित गर्न नसकेको भन्दै नियामक निकाय र बीमा बजारको संस्थागत क्षमता अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग समेत सहयोगको आह्वान गर्नुभयो। मन्त्री महतले डिजिटल प्लेटफर्महरू अँगालेर र प्रविधिको फाइदा उठाउँदै ब्रोकरहरूलाई फराकिलो रूपमा ग्राहकहरूमा पुग्न र निजीकृत प्रदान गर्न सक्षम बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले बीमा क्षेत्रमा लचिलोपन निर्माण गर्न सबै सरोकारवालाहरूको सामूहिक प्रयास आवश्यक रहेको पनि बताउनुभयो। उहाँले बीमा उद्योगले आम नागरिकहरूको हितको संरक्षण मात्र गर्ने नभई राष्ट्रहरूको दिगो विकासमा पनि योगदान पुर्याउने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अहिलेकै अवस्थामा बजेट पास हुन नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको पार्टी निकट समाजवादी प्रेस संगठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान बजेट असमानता र अन्यायपूर्ण रहेको भन्दै यथास्थितिमा कुनै पनि हालतमा बजेट पास हुन नदिने स्पष्ट पार्नुभयो। उहाँले 110 करोड डडेलधुरा, 55 करोड गोर्खा, 70देखि 75 करोड नुवाकोटमा गरी कुल 232 करोड बजेट छुट्याइएको र बाँकी 74 जिल्लामा 268 करोड बजेट छुट्याइएको भन्दै यो कुनै पनि अवस्थामा सह्य नहुने चेतावनी समेत दिनुभयो। उहाँले 165वटा निर्वाचन क्षेत्रमा असमान व्यवहार गर्ने बजेट आफू र आफ्ना पार्टीलाई स्वीकार्य नहुने बताउनुभयो। यथास्थितिमा बजेट पास गर्न नदिने र त्यसको सजाय सरकार छुन्नुपर्ने भए पनि पार्टी तयार रहेको बताउनुभयो।
सीमावर्ती भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइने सामानमा नेपाल सरकारले भन्सार लगाउने भएको छ। परिष्कृत नयाँ भन्सारको यात्रु सम्बन्ध सुविधाको नियमसँगै अब भारतीय बजारमा नेपालीले किनमेल गर्दा 100 रुपियाँभन्दा बढी मूल्यको वस्तुमा भन्सार लाग्ने भएको छ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य थिएन। यस्तै नियमले सीमा क्षेत्रका नेपाली बजारलाई राहत मिल्ने भन्सार विभागको दावी छ। जेठ 15मा परिष्कृत रूपमा अर्थ मन्त्रालयले प्रकाशित गरेको यात्रुको भन्सार सुविधा अन्तर्गत यस्तो नियम आएको भन्सार विभागले जनाएको छ। यसअघि नै यस्तै प्रकृतिको नियम भए पनि कार्यान्वयन नहुँदा नेपाली उद्योगी, व्यापारी र बजार मर्कामा परेको गुनासोपछि परिष्कृत रूपमा कडाइको व्यवस्था गरिएको विभागका प्रवक्ता पुण्यविक्रम खड्काले जानकारी दिनुभयो। नयाँ नियम राजपत्रमा आएसँगै हामीले माताहातका कार्यालयलाई यसबारे जानकारी गरायौँ। अहिले कार्यान्वयन सुरु भएको छ, उहाँले भन्नुभयो। नेपाल भारत सीमामा भारततर्फका बजारमा गरिने किनमेलमा 100 रुपियाँभन्दा धेरै भयो भने त्यो भन्सार घोषणा गरेर मात्रै नेपाल ल्याउन पाइन्छ। भारत सरकारले सहयोग स्वरूप दिने भनिएको मुर्रा जातका 15वटा राँगा नेपाल आइपुग्न अझै 2 महिना लाग्ने भएको छ। पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले भारतले नेपाललाई उपलब्ध गराउने भनेको 15वटा मुर्रा राँगा आउन 2 महिना लाग्ने बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भएको यो सहमति अहिले निकै चर्चाको विषय पनि बनेको छ। नसल सुधारका लागि नेपाल ल्याउन लागि मुर्रा जातको राँगाको प्राविधिक टोली भारत गएर अध्ययन गरिसकेपछि मात्र ल्याइनेछ। नेपाल ल्याइएपछि राँगालाई पशु सेवा विभाग माताहातका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगञ्ज र लाहानमा व्यवस्थापन गरी वीर्य उत्पादन गरिनेछ। सूचना अधिकारी ढकालका अनुसार मुर्रा राँगाका लागि विशेष प्रकारको गोठ र उनीहरूको शारीरिक बनावटको आधारमा दानापानी व्यवस्थापनका लागि पशु विज्ञ खटिनेछन्। ढकालले भन्नुभयो, स्थानीय स्तरबाट आएको जानकारी अनुसार मुर्रा भैँसीको मूल्य 20 देखि 22 लाख रुपियाँसम्म पर्छ। स्थानीय भैँसीले एक बेतमा 1000 लिटर जति दुध दिन सक्छन् भने मुर्रा राँगाबाट नसल सुधार भएर दुध उत्पादन 3 गुणाले बढाउन सकिन्छ। उन्नत नसल सुधारका मुर्रा राँगाबाट वीर्य सङ्कलन गरी देशभरिका किसानका गोठमा पुर्याई भैँसीमा कृत्रिम गर्भधान गराई नसल सुधार गरिनेछ। भैँसी पालन पेसाबाट किसान पछि हट्दै गएको अवस्थामा आउने दिनमा भैँसीको नसल सुधारको कारण किसानलाई फाइदा पुग्ने विश्वास गरिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा कार्यरत मेडिकल ल्याब टेक्नोलोजिस्ट अधिकृत छैटौँ तहका लेखनाथ भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। उनलाई 50,000 रुपियाँ घुस लिइरहेको अवस्थामा शुक्रबार रकमसहित काठमाडौँको शङ्खमूलबाट पक्राउ गरिएको अख्तियारको प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। उहाँले ल्याब दर्ता प्रक्रिया अगाडि बढाउन सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग घुस माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट खटी गएको टोलीले भट्टराईलाई पक्राउ गरेको उहाँले जानकारी दिनुभयो। पक्राउ परेका भट्टराईमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। चालु आर्थिक वर्ष 2079-80 को वैशाख मसान्तसम्ममा शोधान्तर स्थिति 2 खर्ब 14 अर्ब रुपियाँभन्दा धेरैले बचतमा रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार 10 महिना अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 14 अर्ब 67 करोड रुपियाँले बचतमा रहेको छ। त्यस्तै कुल विदेशी विनिमय सिंचिति 14 खर्ब 70 अर्ब 33 करोड रुपियाँ बराबर छ। विदेशी विनिमय सिंचिति अमेरिकी डलरमा 11 अर्ब 21 करोड बराबर हो। राष्ट्र ब्याङ्कका अनुसार 10 महिना अवधिमा रेमिटान्स आप्रवाह 23.4%ले बढेर 10 खर्ब 5 अर्ब 18 करोड रुपियाँ पुगेको छ। त्यो तथ्याङ्क हेर्दा महिनामा झन्डै 1 खर्ब रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ। त्यस्तै आयात 16.8%ले, निर्यात 24.5%ले र कुल वस्तु व्यापार घाटा 15.9%ले घटेको छ। वैशाख मसान्तसम्ममा सङ्घीय सरकारको खर्च 10 खर्ब 47 अर्ब 76 करोड र राजस्व परिचालन 7 खर्ब 56 अर्ब 25 करोड रुपियाँ रहेको छ। यो अवधिसम्ममा बैङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 7.3% र निजी क्षेत्रमा प्रवाहित कर्जा 3.1%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धिदर 11.4% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धिदर 3.3% रहेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले अखण्ड भारत नक्साबारे छिमेकी मुलुकहरूले बुझिसकेको बताउनु भएको छ। बिहिबार नयाँ दिल्लीमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री जयशङ्करले अखण्ड भारतको नक्साबारे सरकारका प्रवक्ताले पनि स्पष्ट पारिसकेको बताउँदै छिमेकी मुलुकहरूले बुझिसकेकोमा आफू विश्वस्त रहेको बताउनु भएको हो। जयशङ्करले यस्ता विषयलाई राजनीतिक विषय बनाउन नहुने पनि बताउनुभयो। मलाई लाग्दैन कि राजनीतिक विषय भन्नुपर्छ, हाम्रा छिमेकी देशहरू यस्ता कुरा बुझ्छन्, त्यसबारे स्पष्टीकरण चाहिन्छ भने पनि कुनै ठुलो कुरा होइन उहाँले भन्नुभयो। उहाँले नक्साकै तल साइनबोर्डमा ऐतिहासिक अशोक साम्राज्यको नक्साका बारेमा वर्णन गरिएको समेत बताउनुभयो। भारतको नवनिर्मित संसद भवनमा राखिएको उक्त भित्ते नक्सामा नेपालको समेत केही भूभाग समेटिएको भन्दै नेपालमा सडकदेखि संसदसम्म त्यसको विरोध भइरहेको छ। भारतले संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ।
र समाचारको अन्त्यमा मौसम। हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव परेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार बिहान देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा छ। कोशी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षा भइरहेको छ। दिउँसो पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी तथा कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति पहाडी भूभागको एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले देशभरको तापक्रम तत्काल घट्ने सम्भावना पनि नरहेको बताएको छ। बिहिबार देशका 6 स्थानको तापक्रम 40 डिग्रीभन्दा माथि मापन गरिएको थियो। सबभन्दा बढी सिमरामा 42.6 डिग्री सेल्सियस पुगेको थियो। जनकपुर, विराटनगर, भैरहवा, नेपालगञ्ज र धनगढीको तापक्रम 40 डिग्री नागेको थियो। बुधबार जारी गरेको विशेष बुलेटिनका अनुसार अझै 3 दिन तापक्रम नघट्ने महाशाखाको अनुमान छ। तापक्रम बढ्दा तातो हावा चल्ने र लू लाग्ने सम्भावना भएकाले तापक्रम बढेका क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन महाशाखाले सुझाएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।